मित्रहरू, आजको यो एपिसोड केन्द्रित रहेको छ, सम्बन्धित रहेको छ देवगुरु बृहस्पतिको आउँदै गरेको धेरै यो 11 दिनपछि देवगुरु बृहस्पतिले आफ्नो गोचर परिवर्तन गर्नेछन्। देवगुरु बृहस्पतिले 2082 सालमा एउटै वर्षमा तीन तीनवटा ट्रान्जिट अथवा गोचर परिवर्तन गर्नेछन्। यो निकै महत्त्वपूर्ण छ तपाईहरूलाई। अब अहिले वैशाख 31 गते जुन छ, 14 मईको दिन देवगुरु बृहस्पति वर्तमान राशि वृष राशिलाई छोडेर मिथुन राशिमा गोचर गर्न गइराखेका छन्। यसको परिणाम तीनटा राशिमा मेष, वृष र मिथुन तीनटा राशिमा कस्तो किसिमको प्रभाव रहनेछ, आजको यस एपिसोड विशेष रहनेछ र यो गोचरकालमा विश्वमा देश दुनियाँमा कस्ता किसिमका घटनाहरू घट्नेछन्, कस्तो किसिमको प्रभाव देवगुरु बृहस्पतिको यो गोचरीय कालमा दिनेछ, प्रभाव पार्नेछ, सम्पूर्ण कुरोहरू जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु एउटा महापरिवर्तनको जानकारी लिएर। यो महापरिवर्तन जहिले पनि देवगुरु बृहस्पतिको गोचर परिवर्तनले विशेष अर्थ राख्दछ र विशेष हलचल ब्रह्माण्डमा पार्दछ। अनि देवगुरु बृहस्पतिको मिथुन राशिमा गोचर हुन गइराखेको छ मित्रहरू। यो कहिलेबाट भन्दा वैशाखको अन्तिम दिन 31 गते यानि 14 मईको दिन देवगुरु बृहस्पतिले आफ्नो वर्तमान राशि, वर्तमानमा गोचर गरिराखेको वृष राशिबाट मिथुन राशि आफ्नो शत्रु राशिमा गोचर गर्नेछन्। यसले निकै ठुलो हलचल विश्व स्तरमा मचाउने सुनिश्चित छ। देवगुरु बृहस्पतिको धेरै फिल्ड छ अनि सम्पूर्ण ग्रहहरूमा स्लो चाल चल्ने ग्रह मध्येमा शनि, त्यसपछि राहुकेतु र देवगुरु बृहस्पति, यिनै तीन चारवटा ग्रहहरूले वर्षभरिलाई प्रभावित बनाउँछ मानिसको जीवनमा। देवगुरु बृहस्पतिको एक वर्षदेखि 12.5 महिना, 12 महिनादेखि 12.5 महिनाको बिचमा गोचर परिवर्तन हुने गर्छ। अनि देवगुरु बृहस्पतिको धेरै फिल्डहरू छ, शिक्षा, धर्म, अध्यात्म, रिसर्च, अनि त्यसपछि गएर आकाश तत्त्व हो, आकाशीय तत्त्व, आकाशमा पनि यसको प्रभाव पर्दछ भने भूगोलमा यसले धेरै क्षेत्रमा देवगुरु बृहस्पतिले प्रभाव पार्दछ। सन्तानमा पार्दछ, शिक्षामा पार्दछ, सत्यमा पार्दछ, अनि शान्तिमा खलल पुर्याउँछ र विविध क्षेत्रमा यो धनको पनि कारक ग्रह हो। अनि जुन कालपुरुषको कुण्डली छ मित्रहरू, जो ज्योतिषमा विशेष इन्ट्रेस्ट राख्नुहुन्छ, यो तपाईहरूको लागि असाध्यै महत्त्व छ। कालपुरुषको कुण्डलीमा थर्ड भाव अथवा तेस्रो मिथुन राशि कालपुरुषको कुण्डलीमा तेस्रो हुन्छ। तेस्रो भावमा गोचर गर्नुको विशेष अर्थ रहन्छ मित्रहरू। अनि देवगुरु बृहस्पतिको यो समय जुन समग्रमा 30 डिग्री पुरा गर्नको लागि एक वर्ष लाग्दथ्यो र 360 डिग्री पुरा गर्नको लागि 12 वर्षको समय अथवा यो पुरा उसलाई चाहिँ पुरा गर्नको लागि 10.5 वर्षदेखि 12 वर्षको समय बीचमा अतिचारी र वक्र हुँदाखेरिको अवस्थालाई लिने करिब यो समय उसले 360 डिग्री पार गर्नुपर्ने हुन्छ। तर मित्रहरू, जम्मा जम्मी यहाँ मैले तपाईँलाई भन्दैछु 2025 अथवा 2082 देखिको 25 देखि 32 सम्म, 2032 सम्मको यो करिब 8 वर्षको अवधिमा, त्योभन्दा पनि कम अवधिमा तपाईको देवगुरु बृहस्पतिले 89 सम्ममा पुरा 360 डिग्री पुरा गर्दैछन् र यो वर्ष त तीनटा गोचर ट्रान्जिट देवगुरु बृहस्पतिको देख्नमा आएको छ। परम अतिचारी अवस्था यहाँ देखिन्छ। त्यसले गर्दाखेरि मित्रहरू यसले ठुलो खलल पुर्याउने निश्चित छ देवगुरु बृहस्पतिले। ब्रह्माण्डमा, जीवनमा, जगतमा र सम्पूर्ण 12 राशिमा 27 नक्षत्रमा 27 नक्षत्रको अवधि पुरा गर्नको लागि देवगुरुले यो पुरै एक सर्कल पुरा गर्नुपर्नेछ र यो समयले निकै ठुलो पृथ्वीमा, भूमण्डलमा धेरै ठुलो चेन्जिङको स्थितिहरू यहाँ सिर्जना गर्दैछ। र अब यसले कुन कुन राशिलाई कस्तो किसिमको प्रभाव पार्नेछ त भन्ने सम्बन्धमा म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। मेरो फोन मैले फ्लाइट मोडमा राख्न बिर्सिएछु, यसको लागि क्षमा प्रार्थी छु। अब मित्रहरू, देवगुरु बृहस्पतिको यो गोचरी अवस्था आज म जम्मा तीनटा राशिको लागि, किनभने यो निकै गहन विषय छ, जति व्याख्या गरे पनि कम हुन्छ। यहाँ देवगुरु बृहस्पतिको पास तीनटा दृष्टि छ, पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि। हेर्नुहोस्, पञ्चम दृष्टि शिक्षा, विद्या, बुद्धि, ज्ञान, चेतना, प्रेम, सद्भाव र सहयोग। अनि त्यसपछि गएर नवम, यसको सप्तम दृष्टि रहन्छ तपाईको पेसा, व्यवसाय, लाइफ पार्टनर, जीवनसाथी देखिको लिएर गएर तपाईको गृह, सामाजिक सम्बन्ध अनि युद्धको अवस्थाहरू, लडाईँको अवस्था, मुद्दा मामिलाको स्थितिहरू पनि सेभेन्थ हाउसमा प्रभाव पार्दछ र सातौं दृष्टि हुन्छ भने नवम दृष्टि देवगुरु बृहस्पतिको विशेष गरी भाग्य स्थानमा नवम दृष्टि रहन्छ र पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि रहन्छ। अनि त्यसले गर्दाखेरि जहाँ गोचर गरेको छ त्यहाँबाट यो काउन्टिङ हुन्छ। यो मैले तपाईहरुलाई जानकारी तपाईको चन्द्र राशिको आधारमा, फेरि पछि यो लग्न राशिको आधारमा कि चन्द्र राशिको आधारमा गुरुजी बुझिएन भनेर भन्नुहुन्छ, त्यसैले गर्दा म सुरुमा नै यहाँहरूलाई जानकारी गराउँछु। यो प्रेडिक्सन केवल केवल तपाईको चन्द्र राशिको आधारमा म भन्दैछु। मित्रहरू, यसका शुभत्व र अशुभत्व दुईटै चिजको बारेमा, के गर्ने र के नगर्ने, यो दुईटै चिजको बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। यो अवधिको लागि विशेष गरी देवगुरुको यो काल अवधि अहिले मिथुन राशिमा जुन गोचर गर्न ट्रान्जिट गर्न गइराखेका छन् त्यसलाई लिएर अगाडि गएर कर्कट राशिमा पनि गोचर गर्नेछन्, त्यसको म फेरि अलग्गै भिडियो बनाउला। र यो मैले चार फेसमा तपाईहरुको तीनटा राशि, तीनटा राशि र तीनटा राशि गरेर यसरी तीन चौको 12वटा राशिको लागि मैले यो चार फेसमा भिडियो अपलोड गर्नेछु, बनाउनेछु तपाईहरुको लागि। अनि अब यहाँ देवगुरु बृहस्पतिको के के छ त भन्दा यो आकाश तत्त्व, अनि यो धातुमा सोना, सुन, अनि औषधिको क्षेत्र, अन्तरिक्षको गतिविधि, यो सबै चिजमा यसले प्रभाव पार्दछ। अब यो मिथुन राशिमा गोचर गर्दाखेरि यसले कस्तो किसिमको प्रभाव पार्दछ भन्दा मिथुन राशि वाणीको कारक, बुद्धिको कारक, मिथुनको लर्ड बुध हो, बुध फाइनेन्सियल सेक्टर, तपाईको चाहिँ आर्थिक क्षेत्रलाई यसले प्रभावित पार्दछ। आर्थिक क्षेत्रमा एउटा नयाँ किसिमको ऊ ल्याउनेछ। अनि त्यसपछि गएर तपाईको यो मिथुन राशि उसको शत्रु राशि अवश्य हुन्छ, त्यहाँको भावको कुरोहरू म पछि भनौँला तपाईहरुलाई, तर यसको दृष्टि हमेसा शुभ हुन्छ। जहाँ देवगुरु बृहस्पतिका तिनटै दृष्टिहरू पर्छन् त्यहाँ शुभत्व र अमृतको वृष्टि हुन्छ। यसरी बुझ्न पर्यो मित्रहरू तपाईहरुले। र यहाँ यी चिजहरूमा विशेष गरी यो मिथुन राशिमा गोचर गर्दाको अवस्थामा के के लक्षणहरू हामीहरूले देख्न पाउनेछौँ यो गोचर अवस्थामा भन्नुहोला भने सुनमा, धातुमा उछाल, अपडाउन र यसले निकै जिगज्यागको अवस्थाहरू राख्नेछ र धातुमा, सुनमा विशेष गरी उसको तत्त्व रहने धातुमा असाध्यै धेरै उछाल ल्याउनेछ। अनि देवगुरु बृहस्पतिको गोचरभन्दा 3 महिना पहिलाबाट यसको प्रभाव देखिन्छ। अनि यहाँ क्र्याक पनि हुन्छ बिचमा फेरि।
अनि त्यसपछि गएर किनभने शत्रु राशिमा गोचर गरेको छ, स्थिर नहुन सक्छ तर उछाल ल्याउँछ। अनि यो कमोडिटी मार्केट आदिलाई पनि यसले, किनभने यो वाणिज्यको घरमा गएर गोचर गर्दैछ भने यसले यो क्षेत्रमा पनि धेरै ठुलो करेक्सन ल्याउन सक्छ। जो मित्रहरू सेयर मार्केट, स्टक एक्सचेन्ज अथवा यसमा चाहिँ काम गर्नुहुन्छ, कमोडिटी मार्केटमा काम गर्नुहुन्छ, एकदम सोचबुझ सोची सम्झी इन्भेस्ट गर्नुहोला र रिस्क उठाउन म सल्लाह दिन्छु। यसले अन्तरिक्षमा पनि प्रत्यक्ष प्रभाव आकाश तत्त्व छ, आकाशमा खलबली ल्याउनेछ, निकै नयाँ रिसर्चहरू हुनेछन्, अन्तरिक्षको होड हुनेछ र दुनियाँमा एउटा चाहिँ स्पेस वारको स्थिति समेत यसले सिर्जना गर्न सक्नेछ, यहाँ होडको स्थितिहरू बनाउनेछ। र साथमा यो जुन 2032 सम्म अथवा 89 सम्मको अवस्था हाम्रो विक्रम सम्वत 89 सम्ममा यसले औषधीय क्षेत्रमा फार्मास्युटिकल सेक्टरमा एउटा नयाँ क्रान्ति ल्याउनेछ र नयाँ भाइरसहरूको जन्म पनि हुनेछ। भाइरसहरूको जन्म हुने बित्तिकै डरलाग्दो विषाक्त भाइरसहरूको उत्पत्ति हुने बित्तिकै निश्चित रूपमा मित्रहरू फार्मास्युटिकल सेक्टर अगाडि आउँछ नै, त्यसले ठुलो बेनिफिट उठाउन सक्ने सम्भावना छ। अनि यसले डिस्ट्र्याक्सन, निकै ठुलो डिस्ट्र्याक्सनको अवस्थाहरू सिर्जना गर्दछ र स्पेस वारको मैले अघि नै भनिसकेँ, स्पेस वारको होड चल्ने सम्भावनाहरू धेरै देखिन्छ मित्रहरू यो समयमा। अनि यो निकै ट्रान्सफर्मेसनको टाइम, यो अवस्थामा निकै धेरै ट्रान्सफर्मेसनहरू देख्न आउनेछ। धर्म र धर्मचारीहरूमा कानुनी अङ्कुशहरू लाग्न सक्दछ, प्रतिबन्ध लाग्न सक्ने पनि देखिन्छ, किनभने यो स्पिडमा छ, यसले राम्रो नराम्रोलाई हेर्न निहार्न पाउने समयहरू त्यति छैन। जब स्पिड गतिमा कहीँ अतिचारी अवस्थामा ग्रहहरू हुन्छ भने उसले राम्रो नराम्रोलाई हेर्नभन्दा दुर्घटनाहरू धेरै गराउने सम्भावनाहरू हुन्छ। अनि यसले वर्ल्ड अर्डरमा चेन्ज ल्याउने अवस्थाहरू निकै ठुलो भुइँचालो ल्याउन सक्छ दुनियाँमा। मैले तपाईहरुलाई पछिल्लो भिडियोहरूमा पनि एउटा वारको स्थिति, दक्षिण एसियामा एउटा ठुलो वारको स्थितिहरू र अस्थिरताको स्थितिहरू सिर्जना गर्नेछ। 2082 को सुरुवातमा नै देशमा अस्थिरता, विभिन्न प्रकारका आन्दोलनहरू, सडकमा बेल्ट फोर्स पुलिसहरू निस्किन पर्नेछ र यसले सुरुवातमा नै चैतको चाहिँ उत्तरार्धमा यसले नयाँ एउटा चाहिँ घटनाहरू गराउनेछ र सरकार आलोचित हुनेछ र विभिन्न प्रकारका यहाँ समस्याहरू शासकलाई आउनेछ भनेर मैले पछिल्लो भिडियोहरूमा तपाईहरुलाई के लिएर आउँदैछ 2082 साल, कस्ता घटनाहरू हुन सक्छन् भनेर पूर्वमै मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। पछिल्ला भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। समग्रमा यो समय, यो कालावधि निकै लट्स अफ चेन्जिङको समय, यो गेम चेन्जर बन्नेछ, चेन्जेसको टाइम पिरियड यो समय रहने निश्चित छ। अनि यसले चेन्जेस र करेक्सन दुईटै चिजहरू ल्याउनेछ। न्याय, धन, शिक्षा अनि बुधको राशि मिथुनमा यसले चाहिँ के गर्छ भन्नु होला भने भोकेसनल एजुकेसनतिर यसले अग्रसर गर्नेछ अथवा यसले सिपमूलक कार्यमा अथवा सिपमूलक शिक्षा जुन हुन्छ हाम्रो जीवन यापन गर्न सजिला शिक्षाहरू शिक्षा क्षेत्रमा परिवर्तन भएर आउनेछन् र यसले धेरै यो चाहिँ धेरै लामो समयमा शिक्षामा एउटा चाहिँ भोकेसनल एजुकेसनतर्फ एजुकेसनको अवस्थाहरू हाई स्पिडमा बढ्नेछ। र यो चाहिँ कस्तो छ भने यसमा इन्क्रिज हुनेछ, भोकेसनल ट्रेनिङमा इन्क्रिज स्पिडली हुनेछ अथवा निकै तीव्र गतिमा हुने निश्चित छ। यो मैले तपाईहरुलाई समग्र रूपमा बृहस्पतिको यो जुन अतिचारी पिरियड र मिथुन राशिको गोचरको बारेमा यस्ता किसिमका घटनाहरू हुन सक्छ, घट्न सक्छ। अब तपाईको धेरै म विलम्ब नगरिकन मेष, वृष र मिथुन तीनटा राशिको लागि कस्तो छ त यो गोचरीय अवधि भनेर जानकारी गराउन गइराखेको छु। यस बीचमा म तपाईहरूलाई एउटा निवेदन गर्न चाहन्छु कि तपाईहरू स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ यस च्यानललाई माया गरिदिनु भएको छ। मैले अस्ति भर्खरै नै मेरो 100K तपाईहरू सबैको विश्वास, आस्था, सद्भाव, 1 लाख जनाको म प्रतिको आस्था मैले प्राप्त गरेको छु र त्यहाँबाट उकालो लागेको छ। तपाईहरू सबैको सद्भाव, सहयोग, स्नेह मैले अझै धेरै अपेक्षा गरेको छु ताकि नेपालको ज्योतिषको बारेमा, ज्योतिष विज्ञानको बारेमा संसारमा, नेपालमा पनि विद्वानहरू छन्, ज्योतिषीय विद्यामा र विधामा नेपालबाट पनि एउटा डङ्का पिटाइदिनु संसारमा। तपाईहरूले जति मलाई साथ सहयोग गर्नुभयो, तपाईहरूको पनि यो ज्ञानको च्यानल हो, ज्ञानमा वृद्धि हुनेछ, अग्र जानकारी हरेक घटनाहरूको मिल्नेछ र सबैको लागि पनि कल्याण हुनेछ। र साथसाथमा मेरो छवि पनि संसारभरि रहेका नेपालीहरूको बीचमा पुर्याइदिनुहोस्, यसले मलाई पनि मनोबल उच्च हुनेछ। साथमा यही वैशाख 26 गतेका दिन हामीहरूकोमा समय समयमा नवग्रह शान्ति यज्ञहरू हाम्रोमा भइरहेको छ। कुण्डलीमा रहेका विभिन्न प्रकारका कुयोग दुर्योगहरूको चपेटमा परेर जिन्दगी जर्जर बनेको छ भने ती कुयोग दुर्योगहरूको शास्त्रसम्मत तरिकाबाट हामीहरूले निवारण गराउँछौँ र ग्रह शान्ति गराउँछौँ ताकि ठुला जटिल कठिन समयहरूबाट तपाईँलाई जोगाउनलाई सहयोग पुग्नेछ, सहयोग गर्नेछ। अनि तपाईहरूले मसँग सम्पर्क गर्न चाहनुभयो भने स्वदेश विदेश जहाँबाट पनि भ्याली बाहिरबाट सम्पर्क गर्न चाहनुभयो भने स्क्रोलमा रहेका मेरा सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ। यो मैले तपाईहरूलाई जानकारी गराएँ मित्रहरू। अब यो जानकारी पछि म अगाडि बढ्न चाहन्छु। मेष राशिको चाहिँ कस्तो छ त यो ट्रान्जिट पिरियड अथवा यो गोचरीय अवधि? मेषबाट म सुरु गर्न चाहन्छु। मेष राशिको कालपुरुषको कुण्डलीमा मेष राशि लग्न भाव हो अथवा प्रथम भाव हो, त्यहाँबाट यो थर्ड हाउसमा गोचर गर्न गइराखेको छ। तेस्रो भाव भनेको तपाईँको पराक्रम, तपाईँको मित्र बन्धुहरूको साथ सहयोग, तपाईँको मेहनत, परिश्रम, दाजुभाइ, बन्धुबान्धव, मित्रमण्डली, कम्युनिकेसन स्किल अनि तपाईँको चाहिँ वाणिज्यको क्षेत्र, यो चाहिँ तपाईँको काम त्रिकोण, तपाईँको धर्म, अर्थ, काम त्रिकोण, तिनवटा त्रिकोणहरू हुन्छन् मित्रहरू। अनि यो काम त्रिकोणमा गोचर गर्ने भएको हुनाले तपाईँका अधुरा इच्छाहरू जो छन्, जुनसुकै सेक्टरको पनि राम्रो नराम्रो दुइटै हुन सक्छ इच्छाहरू, त्यसको पूर्ति गर्नेछ। तर यो समयमा तपाईँले निकै संयमित पनि हुन उत्तिकै आवश्यक छ। तर यहाँबाट तपाईँको थर्ड हाउसबाट तपाईँको तिनटै दृष्टि जुन छ देवगुरु बृहस्पतिको तपाईँको शुभ भावमा पर्दैछ मित्रहरू। यो तपाईँको लागि दृष्टिको चाहिँ हामीले विवेचना गर्ने हो भने तपाईँको लागि उन्नतिको, मेहनतको उन्नतिको र विशेष गरी मिडिया सेक्टर, सामाजिक सेक्टर, शिक्षाको क्षेत्र, मित्रमण्डली साथ सहयोगको जुन अपेक्षा गरिराख्नु भएको छ त्यसलाई यसले पुरा गर्न सहयोग गर्नेछ। तर मित्रहरू, तपाईँहरूको दशा, महादशा, अन्तर्दशा, गोचर दशा के चलिराखेको छ त्यसलाई पनि बुझ्न आवश्यक छ। त्यसको लागि भने तपाईँको कुण्डली नै अध्ययन गर्न आवश्यक हुन्छ। यदि शुभ ग्रहको दशा महादशा चलिराखेको छ भने निश्चित रूपमा शुभत्वमा वृद्धि गर्नेछ भने पाप ग्रहको अथवा नराम्रो अपोजिट ग्रहको चाहिँ तपाईँको दशा महादशाहरू चलिराखेको छ भने शुभत्वमा न्यूनता हुनेछ, दुःखलाई वृद्धि गराउन सक्छ। र तपाईँको ओभरअल कुण्डली हेरेर यो गोचरलाई प्रिडिक्सन गर्नको लागि भने तपाईँको कुण्डली अध्ययन गर्न आवश्यक हुन्छ। तथापि तपाईँको थर्ड हाउसमा रहने भएको र बुध तपाईँको वाणिज्यको कारक, धनको कारक, यो चाहिँ तपाईँको काम त्रिकोणमा गोचर गर्ने भएको हुनाले तपाईँका अधुरा इच्छाहरूमा यसले परिपूर्ति गराउनेछ, इन्कम्प्लिटनेसलाई फुलफिल गर्नेछ। यसलाई यसरी बुझ्न पर्यो। अनि यो तपाईँको इच्छापूर्तिको वर्ष छ मेरो भनेर तपाईँले बुझ्दा करिब भयो, किनभने यो कार्तिकसम्म नै हाफ इयर यसले कभर गर्दछ। अनि त्यसले गर्दा तदुपरान्तको अवस्था तपाईँको पुरुषार्थमा वृद्धि गर्नेछ।
अनि यो चाहिँ इन्क्रिमेन्टहरू नोकरीको क्षेत्रमा रहेकाहरूको लागि आर्थिक वृद्धि गराउनेछ, इन्क्रिमेन्टमा वृद्धि गराउनेछ। विवाह आदि गुड पार्टनरको चाहिँ प्राप्ति हुन सक्छ, किनभने पञ्चम दृष्टि सप्तम भावमा गोचर गर्न के अरे पञ्चम दृष्टि सप्तम भावमा परेको छ। त्यसले गर्दाखेरि यो पार्टनरसिपको चाहे लाइफ पार्टनर हो चाहे बिजनेस पार्टनर हो, यहाँ पञ्चम दृष्टि यसले शुभ दृष्टि गर्नेछ र यो क्षेत्रमा लाइफ पार्टनरको स्पाउसको माध्यमबाट लाभ उठाउन सक्ने स्थिति अथवा कार्यक्षेत्रमा पार्टनरहरूको बिजनेस पार्टनरहरूबाट एउटा कम्बिनेसन बन्नेछ र नयाँ योजनाहरू बनाउन सक्नेछ। यसले पुरुषार्थमा वृद्धि गर्नेछ। अनि यो तपाईँको लार्ज रिलेसनसिप, यो समयमा तपाईँले संयमतापूर्वक मित्रतालाई वृद्धि गर्ने समय र मित्र मण्डलीबाट लाभ लिने समय निश्चित रूपमा तपाईँको छ। अनि यसले भाग्य स्थानमा सप्तम दृष्टि गर्दैछ। विशेष गरी पञ्चम र सप्तम दृष्टि विशेष मिनिङ राख्दछ र यसले भाग्य स्थानमा सप्तम दृष्टि गर्दैछ नवम स्थानमा तपाईँको। यसले विदेशको कार्यमा सफलता हुनेछ, पिताजीबाट साथ सहयोग प्राप्त गरिनेछ, मान्यजनहरूबाट तपाईँले स्थान पाउनुहुनेछ, ब्लेसिङ पाउनुहुनेछ, आशीर्वादको अवस्थाहरू बन्नेछ। अनि नवम दृष्टि तपाईँको एकादश भावमा आय भावमा हेर्नुहोस् त, तिनटै शुभ दृष्टि शुभ स्थानमा इच्छापूर्तिका अधुरा कार्यहरूको परिपूर्ति गर्ने समय, पूर्णता दिने समय यो तपाईँको रहेको छ। तर निकै सोच विचार साथ तपाईँले डिसिजन लिनुपर्ने छ। क्विक डिसिजनले देवगुरु बृहस्पतिको अतिचारी अवस्थामा यदि तपाईँले पनि आफ्नो विवेकलाई गुमाउनु भयो भने ठुलो एक्सिडेन्ट, दुर्घटना पनि हुन सक्छ। पिताजीसँग, मान्यजनसँग तपाईँले एकदमै पोलाइट व्यवहार गर्नुहोस्, आफन्तजनहरूसँग, मित्रजनहरूसँग एकदम मधुर व्यवहारलाई कायम राख्नुहोस्। अनि तपाईँले कुनै अनाचार दुराचारका कार्यहरू भाव आवेगमा आएर नगर्नुहोला, कसैलाई कटु वचनको ऊ नगर्नुहोला, मान्यजनको आशीर्वाद सधैँ प्राप्त गरिराख्नुहोला, पिताजीको आशीर्वाद लिएर कार्य गर्नुभयो भने मेष राशिको लागि समय राम्रो शुभ देखिएको छ र यो समयको तपाईँहरूले लाभ उठाउन सक्नुहुन्छ। तर शत्रु राशिमा भएको हुनाले यी मैले भनेका चिजको विपरीत काम गर्नुभयो भने निश्चित रूपमा धोका हुने सम्भावना छ। जति सक्यो धार्मिक बन्नुहोस्, भगवानप्रति विश्वास गर्नुहोस्, भाग्यमाथि भरोसा राख्नुहोस् र अगाडि बढ्नुहोस्। निश्चित रूपमा तपाईँका सम्पूर्ण अधुरा कार्यहरूले पूर्णता पाउनेछ, आर्थिक क्षेत्रमा तरक्की गर्नुहुनेछ, भाग्यको उदय हुनेछ, कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ मित्रहरू। त्यसै गरी अब आउनुहोस्, पालो रहेको छ वृष राशिको। दोस्रो राशि वृष राशिको देवगुरु बृहस्पति अर्थ त्रिकोणमा गोचर गर्दैछन्। द्वितीय भाव अर्थ त्रिकोणको रहन्छ मित्रहरू। आर्थिक क्षेत्रमा र द्वितीय भाव वाणीको क्षेत्र हो, द्वितीय भाव आफन्तजन बन्धुबान्धवको सेक्टर हो, द्वितीय भाव तपाईँको धन, इन्कम, स्थिर सम्पत्ति र इन्भेस्टको पनि हो मित्रहरू। अनि यसमा तपाईँको के हुनेछ भन्दा परिवारमा तपाईँले के गर्नुपर्छ भन्दा परिवारमा सुमधुर सम्बन्ध कायम गर्नु, बन्धु बान्धव कुल कुटुम्ब सबैसँग सुमधुर सम्बन्ध स्थापित गर्नुहोस्। माधुर्यतामा, वाणीमा माधुर्यता आउनेछ, अझै माधुर्यता ल्याउनुहोस्। अनि यसमा परिवार सङ्ख्यामा पनि यसले वृद्धि गर्नेछ, कसैको नयाँ आगमन हुन सक्छ। त्यसै गरी पञ्चम दृष्टि तपाईँको सप्तम भाव ऋण रिपु रोगको भावमा हुनेछ। आर्थिक जोखिम ठुलो उठाउनु हुँदैन। अनि यहाँ ऋणहरूबाट मुक्ति प्राप्त गर्ने अनि मुद्दा मामिला झन्झटहरू अदालती कार्यहरूबाट तपाईँले छुटकारा पाउने अवस्था छ। र यो करियरको भावलाई पनि यसले महत्त्व राख्दछ। तपाईँको पेसा प्रोफेसनको क्षेत्रमा पनि यसले वृद्धि गर्नेछ र विशेष गरी नोकरीको क्षेत्रमा यसले तपाईँको यदि नराम्रो दशा चलेको छ भने त्यो क्षेत्रमा विच्छेद गर्न सक्छ भने नयाँ रोगहरूको जन्म पनि हुन सक्छ भनेदेखि तपाईँको राम्रो छ भने रोग ऋणबाट, रिपुबाट, ऋण, शत्रु र रोग तिनटै चिजबाट पञ्चम दृष्टिले छुटकारा मिलाउनेछ भने अष्टम भावमा तपाईँको सप्तम दृष्टि रहनेछ र अष्टम भाव भनेको गुप्त धन, गुप्त ज्ञान अनि विवेक र तपाईँको अलिकता रोगको पीडाको कष्टको पनि स्थान हो मित्रहरू।
त्यसमा अलिकता तपाईले सदाचारलाई ध्यान दिने, खानपिनमा ध्यान दिनुपर्ने निश्चित रूपमा छ र तपाईले आध्यात्मिक क्षेत्रमा निरन्तरता दिनुहोस्। जति तपाई आठौँ बृहस्पति हुँदा जति अथवा दृष्टि पर्दाखेरि जति आध्यात्मिक बन्नुहुन्छ, भगवानको सहारा लिनुहुन्छ, धर्मको सहारा लिनुहुन्छ र आचरणमा रहनुहुन्छ, त्यति देवगुरु बृहस्पतिले यहाँ शुभत्वको वृद्धि गर्नुहुनेछ। र तपाईको नवम दृष्टि दशम भावमा रहनेछ मित्रहरू। दशम भाव तपाईको पद, प्रतिष्ठा, मान सम्मान, राजनीति, समाज, पिता सबै चिजलाई यो भावबाट हेर्न पर्नेछ। यहाँ निश्चित रूपमा आठौं अष्टौं स्थानमा र षष्ठौं स्थानमा दृष्टि रहने, पञ्चम र सप्तम दृष्टि रहने भएको हुनाले खानपिन, आहार विहारमा निश्चित रूपमा ध्यान दिनुपर्नेछ। अदरवाइज तपाईको हेल्थ इस्युजहरू आउने सम्भावनाहरू प्रबल छ। अनि अष्टौं स्थानमा दृष्टि गर्दै एकान्त प्रिय, तपाईलाई परिवारजनहरू, आफन्तजनहरू कार्यक्षेत्रबाट कटअफ गरिदिन पनि सक्छ। अनि यहाँनिर एक प्रकारको वैराग्यको उत्पत्ति पनि हुन सक्छ। अनि त्यसले गर्दा धार्मिक बन्नुहोस्, तर वान साइडेड हुने र एकान्त प्रिय र वैराग्यतातिर भन्दा अध्यात्म परोपकारतिर लाग्नुहोस्। यो चिजबाट तपाईलाई अलग गर्ने छैन, नत्र भए अलगपनमा मन जान सक्छ। अनि करियरमा प्रमोसन आदिको स्थितिहरू यहाँ बन्दछ र तपाईले के गर्ने भन्दाखेरि के नगर्ने भन्दा ओभर कन्फिडेन्सबाट आफूलाई नियन्त्रण गर्नुपर्नेछ वृष राशिको मित्रहरूले। र यहाँ तपाईको अप्रिय वाणीको त कहिले प्रयोग गर्दै नगर्ने र निर्णय लिँदाखेरि अति सुझबुझका साथ निर्णय लिनुहोस्, भगवानको आश्रय लिनुहोस्, आफ्नो राशिको स्वामी देवताको तपाईले आराधनाहरू गरिराख्नुभयो र आफ्नो व्यायामहरू, योग, ध्यान, प्राणायाम आदिमा चाहिँ ध्यान दिनुभयो, दिनचर्यालाई चुस्त दुरुस्त राख्नुभयो भने वृष राशिको लागि मध्यम अवस्थाहरू यहाँ देखिएको छ। र तपाईको कर्म भावमा प्रबल नवम दृष्टि रहेको हुनाले पद प्रतिष्ठा, मान सम्मान र प्रमोसन आदिको स्थिति, राजनीतिक क्षेत्रमा यसले केही थप जिम्मेवारी र अचानक कुनै पदीय दायित्वहरू निर्वहन गर्ने जिम्मेवारी पनि प्राप्त हुन सक्दछ मित्रहरू। त्यसै गरी मिथुन राशि स्वयं तेस्रो राशि रह्यो, जुन राशिमा देवगुरु बृहस्पति तपाईकै राशिमा देवगुरु बृहस्पतिको ट्रान्जिट हुन गइराखेको छ। यसले पञ्चम दृष्टि पञ्चम भावमा विद्या, बुद्धि, ज्ञान, चेतना, प्रेम, इन्कम, चिन्तनदेखि हरेक क्षेत्रमा सौन्दर्यता, इन्जोयमेन्ट, यो तपाईको चाहिँ मूल त्रिकोणमा लग्न पनि मूल त्रिकोण हो। यहाँबाट मूल त्रिकोणमा नै यसले दृष्टि गर्नेछ। तिनटै लग्नमा छ, पञ्चममा दृष्टि छ, सप्तममा दृष्टि छ अनि नवममा दृष्टि छ। हेर्नुहोस्, केन्द्र भावमा पनि दृष्टि छ र त्रिकोणमा पनि दृष्टि छ। यो तपाईको लागि राम्रो समय आएको छ। यसले के गर्छ तपाईलाई भन्नुहोला भने सन्तानबाट सुख प्रदान गर्दछ, शिक्षाको क्षेत्रमा उन्नति गराउँदछ, लभ रिलेसनमा इन्क्रिज गर्दछ, प्रेम प्रसङ्गहरूमा सफलता दिनेछ, योग्य सुयोग्य लाइफ पार्टनर हुने खोज्दै हुनुहुन्छ भनेदेखि तपाईलाई प्रपोजलहरू आउनेछ, कनेक्सन दिनेछ र सन्तानकोबाट शुभ समाचार अथवा हौसलाहरू प्राप्त हुनेछ। सप्तम भावमा सप्तम दृष्टि रहनेछ, लाइफ पार्टनरबाट उत्साह मिल्नेछ, हौसला मिल्नेछ, बिजनेस पार्टनरहरूबाट पनि तपाईलाई इन्करेजमेन्टहरू प्रशस्त मिल्नेछ अनि तपाईलाई साहसी बनाउनेछ र अगाडि नयाँ मार्गहरूमा गतिशील गराउनेछ र जुन फ्यामिली रिलेसन छ, तपाईको वैवाहिक जीवन छ, यसमा पनि माधुर्यता आउनेछ। पहिलेबाट कुनै खटपट चलिराखेको छ भने पनि त्यो माधुर्यतामा सम्झौतामा कन्भर्ट हुने देखिएको छ र यसको नवम दृष्टि भाग्य भावमा नै रहने भएको हुनाले मित्रहरू, यहाँ तपाईको ओभरअलमा मिथुन राशिको लागि एउटा शुभ समयको सङ्केत चाहिँ देखिएको छ। तर तपाईको राशि व्यापारी राशि हो, तपाईको राशि खोज र एउटा अलिकता अन्योन्यता पनि यहाँनिर हुन सक्छ कहिलेकाहीँ। यो वाणीको कारक, बुद्धिको कारक त हो, तर यहाँ शत्रु राशि छ। तपाईँको शत्रु राशिमा बुद्धिको न कारक, विद्याको कारक नै ग्रह तपाईँ स्वयंको लागि चाहिँ यसले थान भङ्गम करोति भन्छ। देवगुरु बृहस्पति त्यो पनि शत्रु राशिमा हुँदाखेरि थान परिवर्तन गराउन सक्छ। आफ्नो स्थानमा चाहिँ देवगुरु बृहस्पतिले जति दृष्टिमा शुभ फल छ, स्थानमा जोगी हो, सन्यासी हो, त्यागी हो, तपस्वी हो, उसलाई आफ्नो सुखसँग मतलब छैन, पराईको सुखमा ऊ मग्न रहन्छ। त्यसैले गर्दा यहाँनिर तपाईँलाई शत्रु राशिमा रहेको हुनाले डिटेच गराउन सक्छ, कटअप गराउन सक्छ, अनि यसले चाहिँ तपाईँलाई इमोसनल बनाइदिन सक्छ। त्यस्तोमा ध्यान दिनुपर्नेछ मित्रहरू निश्चित रूपमा। अनि नयाँ कार्यक्षेत्रमा प्रवेश गराउनेछ, नयाँ योजनाहरू बन्नेछन्, तर आफ्नो सेल्फ कन्फिडेन्सलाई तपाईँले बरकरार बनाउनु पर्नेछ। धर्म तपाईँको चाहिँ यो तपाईँको मूल त्रिकोणमा देवगुरु बृहस्पतिको गोचर दृष्टि सबै रहने भएको हुनाले पञ्चम नवममा नै यो दृष्टि रहने भएको हुनाले जति तपाईँ परोपकारी बन्नुहुन्छ, दिन दुखीको लागि सेवा गर्नुहुन्छ, ब्राह्मणको सेवा गर्नुहुन्छ, गौको सेवा गर्नुहुन्छ, ग्रन्थको दान आदि गर्नुहुन्छ, सदाचारी रहनुहुन्छ र तपाईँले बुधबार र बिहिबारको दुईटै दिनमा माछा मासु अथवा मादक सके कहिले पनि नलिनुहोस्, नभए पनि यी दुईटा दिनमा चाहिँ बुधबार तपाईँको राशिको बार हो र तपाईँको चाहिँ बिहिबार जुन छ देवगुरु बृहस्पतिको बार हो। त्यही भएर यो दुईटै दिनहरूमा तपाईँले शुद्ध भोजनहरू गर्नुभयो अनि आफूलाई अध्यात्मतिर ढाल्नुभयो र अथवा जरुरतमन्दहरूको लागि जसलाई आवश्यकता छ तिनीहरू सबैको लागि केही अंश छुट्याउनु भयो र यिनको सेवा गर्नुभयो। मन लगाएर कन्फ्युज नभइकन भने निश्चित रूपमा तपाईँको धेरै नयाँ आयामहरू लिएर यो गोचर आएको छ। कसैले भन्ला यसले केही धेरै अप्ठ्याराहरू ल्याइदिन सक्छ, तर मेरो दृष्टिकोणबाट यदि तपाईँले बुद्धि, विवेक, ज्ञान, चेतनालाई सही ट्र्याकमा लगेर अगाडि बढ्नुभयो भने तपाईँका धेरै अपूर्णतालाई पूर्णता दिनेछ, कार्यक्षेत्रमा सफलता बनाउनेछ, यस कृति वैभवमा वृद्धि गराउनेछ, भाग्यमा वृद्धि गराउनेछ, मान्यजनहरूबाट साथ सहयोग प्राप्त गर्नुहुनेछ र जीवनलाई अगाडि बढाउनुहुनेछ। मित्रहरू, तपाईँ मिथुन राशिको लागि उत्कृष्ट देखिएको छ। मैले भनेका चिजहरूलाई तपाईँले मनन गर्नुहोस्। निश्चित रूपमा कार्तिकसम्म तपाईँको जीवनमा एउटा नयाँ आयाम थपिने सम्भावना प्रबल देखेको छु। अब मैले यो तपाईँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर तपाईँले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँको जीवनमा पनि कुनै प्रकारका कष्ट कठिनाइहरू आइराखेका छन् भने परामर्श लिएर सेवाको अवसर प्रदान गर्नुहोस्। जीवनमा आइपरेका ग्यारेन्टीका साथमा तपाईँको जीवनमा आइपरेका कष्ट कठिनाइबाट छुटकारा मिल्नेछ, परमात्माको कृपा करुणा रहिरहनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यदि वैशाख 26 गतेको यज्ञमा सहभागी हुनुहुन्छ भने केही सिट यहाँ बाँकी छ, तपाईँहरू।